आयोगले 120 दिन अगाडि नै मिति तोक्न प्रधानमन्त्री देउवालाई सुझाव दिएको थियो। आयोगको सुझाव अनुसार सरकारले 4 महिना अर्थात् साउन 2 गतेसम्म निर्वाचनको मिति घोषणा गरिसक्नुपर्ने थियो। आयोगका पदाधिकारी संघको छलफलमा प्रधानमन्त्री देउवाले आयोगले सिफारिस गरेकै मितिको आसपासमा चुनाव गर्ने गरी मिति घोषणा हुने बताउनु भएको थियो। तर निर्वाचनको मिति सरकारको प्राथमिकतामा नपरेको कारण मिति घोषणा कहिले हुन्छ भन्ने विषय अझै अनिश्चित छ। निर्वाचन आयोग भने आफूले सिफारिस गरेकै मिति अनुसार निर्वाचन घोषणा हुनेमा अझै आशावादी छ।
आयोगले परामर्श दिए अनुसारकै समयको सेरोफेरोमा आउँदो निर्वाचन पनि को मिति तोकिन्छ र सम्पन्न हुन्छ भन्ने छ। हामी आन्तरिक रूपमा तयारीमा लागिसकेका छौँ।
संवैधानिक आयोगमा नियुक्तिको लोभ र सत्ता साझेदार दलका नेताहरूको दबावका कारण मिति घोषणा हुन नसकेको कतिपयको जिकिर छ। संवैधानिक आयोगका पदाधिकारीको नियुक्तिबारे सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। फैसला आफू अनुकूल आए संवैधानिक नियुक्ति गर्न बाटो खुल्ने सरकारको आशा छ। अर्कोतिर सत्तारूढ गठबन्धनमा रहेका वाम दलहरू 4 पार्टी गाभेर समाजवादी केन्द्र गठन गर्ने प्रयास गरिरहेका छन्। चारवटा पार्टी संयुक्त भएर मंसिरमा चुनावमा जान समय अपुग हुने भन्दै उनीहरूले फागुनमा चुनाव सार्न प्रधानमन्त्री देउवालाई दबाब दिएका छन्। तर प्रधानमन्त्री देउवा मंसिर उता चुनाव सार्न नहुने पक्षमा रहे पनि मिति घोषणा गर्न तत्परता देखाउनु भएको छैन। 5 दलीय गठबन्धनमा आबद्ध वाम दलहरूले भने निर्वाचनको मिति घोषणा गर्न गठबन्धनमा कुनै समस्या नरहेको दावी गरेका छन्।
चुनावको मिति घोषणा गर्नलाई त त्यस्तो गाह्रो केही छैन। निर्वाचन आयोगले एउटा प्रस्ताव गरिसकेको छ। त्यो प्रस्तावको सेरोफेरोमा नै सरकारले घोषणा गर्ने हो। त्यस कारण त्यो ठुलो आपत्तिको कुरा होइन, त्यसमा कुनै मत भिन्नता पनि छैन। हामी केही अगाडि केही पछाडि गरेर घोषणा गर्न सक्छौँ, त्यो त सामान्य कुरा।
मंसिरको पहिलो हप्तापछि निर्वाचन गर्दा प्रभावकारी रूपमा मतदान नहुने आयोगको बुझाइ छ। आयोगले विभिन्न चाडपर्व तथा हिमाली जिल्लामा हिउँ पर्ने लगायत कारण देखाउँदै मंसिरको पहिलो साताभन्दा पर निर्वाचन तिथि जान नहुने सुझाव दिएको थियो। निर्वाचन मिति घोषणा हुन ढिलाइ हुँदा काम गर्न समस्या पर्ने आयोगको भनाइ छ। यसअघि 2074मा मंसिर 10 र 21 गरी दुई चरणमा संघीय निर्वाचन भएको थियो। इमेज न्युजका लागि अक्कल कुँवर, काठमाडौँ।